परिचय दिन चाहन्छु।
मेरो सुदीप धमला।
सुदीप धमला पूजा भन्दा अब सुरुमै उहाँको धमला, तपाईँको भण्डारी, विवाहित भइसक्नु भयो, विवाह भइसक्नु भएको छ, अझै पनि भण्डारी नै लेख्नुहुन्छ?
पूजा भण्डारी। हजुर। हजुर, म भण्डारी नै छु।
नागरिकता बनाउनु
नागरिकता छ।
नागरिकतामा पनि भण्डारी
भण्डारी छ। सुरुमा उतै माइतदेखि बनाएको नि त।
ए बिहा गरे पछाडि बनाउनु
छैन।
एकाएक भाइरल हुनुभयो, कस्तो लाग्यो?
राम्रै लाग्छ अब भाइरल अरूभन्दा बढी अब फलोवर्सहरू बढ्छन् होइन, लाइकहरू बढ्दाखेरि राम्रै लाग्छ।
फलोवर्सहरू बढेर सबै धेरैले चिन्छन्, त्यसबाट केही फाइदा भएको छ तपाईँ?
त्यही त सबैले चिन्नुहुन्छ। फाइदा खोइ अब फाइदा हुन्छ भन्छन्, अब हामीले चाहिँ अहिलेसम्म त्यस्तो
त्यस्तो छैन। टिकटकबाट नि पैसाहरू आउँछ भन्ने सुनिन्छ नि त।
हजुर त्यसको माध्यम चाहिँ हामीलाई अहिलेसम्म थाहा भएको छैन।
टिकटक बनाउनु चाहिँ कहिलेबाट सुरु गर्नु?
टिकटक बनाउन त अब हामीले त्यही विवाह पश्चात लकडाउन भयो, लकडाउन भएपछि खाली समयको सदुपयोग गर्नको लागि हामीले टिकटक बनाउन थाल्यौँ। उसले चाहिँ पहिलादेखि नै बनाउँथ्यौँ होइन, उसको आइडी पहिलादेखि नै थियो। अनि बिस्तारै बिस्तारै लकडाउनमा चाहिँ अलि हामीले टिकटक बनाउन थाल्यौँ।
लकडाउनको सदुपयोग गर्नु के गर्नुहुन्छ तपाईँ?
खाली समय म त्यही फ्याक्ट्रीमा काम गर्थेँ। अनि लकडाउन भएपछि हामी यतिकै बस्यौँ, खाली भयो, त्यसैले
त्यो पनि सुरुवाती दिनबाट जान चाहेको। तपाईँको भेट चाहिँ कसरी भयो? तपाईँलाई चाहिँ
हाम्रो अब घर नजिकै थियो, 5 मिनटको फरक छ। अनि म काठमाडौँमै बस्थेँ, फेसबुकबाट भएको बोलचाल चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी कहिले पनि बोलेको थिएनौँ। अनि एकताल फेसबुकमा कुरा भयो, अनि त्यस पछाडि कुरा गर्दै गएपछि अनि अब थाहा भयो अब एकअर्कालाई मन पराउँछौँ भनेर, अनि उहाँले प्रपोज गर्नुभयो, त्यही भएर।
फेसबुक लभ
हजुर।
भनेपछि उहाँले फेसबुकबाटै प्रपोज गर्नुभयो।
हजुर।
लाइभमा आजसम्म कहिले प्रपोज गर्नुभएको छ कि छैन?
गर्नुभयो, बिहे गरे पनि, बिहे गरेपछि पनि गर्नुभएको छ।
गर्नुभएको। पक्कै पनि आज हाम्रो दर्शकहरूलाई पनि भेटाउनु तपाईँले प्रपोज गरिदिनुहुन्छ, कसरी प्रपोज गर्नुहुन्छ?
हजुर।
मैले त्यतिखेर त अब फेसबुकबाट गरे हो होइन,
फेसबुकबाट चाहिँ सजिलो हुन्छ है।
फेसबुकमा त धेरै सजिलो हुन्छ, अब आँट आउँछ नि त। अब डाइरेक्ट भन्नु र अब लेखेर भन्नुमा धेरै फरक हुन्छ।
डाइरेक्ट चाहिँ कहिले भन्नुभयो याद छ तपाईँलाई?
डाइरेक्ट त अब बिहा भइसकेपछि पछि बिहे गरेपछि आफ्नो भइसकेपछि अब
त्यति बेला त आफ्नो भइसक्यो होइन, भइसकेपछि होला नि त। आज हामी तपाईँले उहाँलाई प्रपोज गर्नुहुन्छ अथवा तपाईँले उहाँलाई प्रपोज गर्नुहुन्छ? ए उहाँले त गरिसक्नु भयो, तपाईँले गर्नुहोस्।
अब कसरी गर्नु, मतलब हुन्छ नि त, मलाई त अब आउँदैन।
हुन्छ नि त, आफ्नो माया व्यक्त गर्ने तरिकाहरू अब फरक फरक हुन्छ, तपाईँले आफ्नो तरिकाले गर्नुहोस्।
आफ्नो तरिकाले।
उहाँले चाहिँ कसरी गर्नुभएको थियो त्यसरी गर्दैन तपाईँले।
म हजुरलाई धेरै माया गर्छु, हजुर मलाई गर्नुहुन्छ कि गर्नुहुन्न?
यस्तै गर्छु
एकैचोटिमा यसो गरिदिनु तपाईँ।
होइन।
मैले त 3 दिन लाग्यो, तर उहाँले चाहिँ एकै तालमा भन्नु।
अब हाम्रो त विवाह भइसक्यो नि त, त्यो
त्यो 3 दिन खुलाउनु भएको तपाईँ र उहाँले, त्यो बेलामा चाहिँ के सोच्नुभयो, कस्तो महसुस भइरहेको?
त्यस्तो खासै केही सोचिनँ, किनकि हामी एकअर्कालाई माया गर्छौँ भन्ने कुरा थाहा थियो। अब
तपाईँ ढुक्क हुनुहुन्थ्यो, उहाँले पनि माया गर्नु।
ढुक्क थियो। उसले अब 3 दिन टाइम लिइन्, अब केही अरू नै केही सोच्नलाई होला होइन, अब त्यही भएर मलाई त्यस्तो खासै लागेन।
लगभग कति समयको त्यो रिलेसन सबैभन्दा क्रममै बिहा
त्यस्तै 5-6 महिना, 5-6 महिना रिलेसनमा बसेपछि चाहिँ हामीले विवाह गऱ्यौँ।
पहिलो भेट
पहिलो भेट कहिले थियो?
दसैँको बेला भएको दसैँमा म घर जाँदाखेरि अष्टमीको दिन भएको थियो। हजुर।
पहिलोचोटि उहाँलाई देख्दा कस्तो लाग्यो?
पहिलोचोटि अब पहिला पनि देखिरहेको थिएँ, तर
होइन, लाइभ देख्नु र भिडियो कलहरू अथवा फोटोहरूमा देख्नुमा धेरै फरक हुन्छ।
त्यस्तो लागेन, मतलब ठिकै लाग्यो। मतलब पहिला सुरुमा पनि देखिरहेको नि त, घर नजिक भएपछि देखिन्छ नि त, अनि त्यही पनि त्यस्तो लागेन मलाई।
ए भनेपछि सानैबाट देखिराख्नु भएको
हजुर।
एउटै गाउँ।
सोच्नु भएको थियो
सुरुमा त त्यस्तो लाग्दैन थियो, अब कलेजबाट आएको वरिपरि देख्थेँ, घरमा देख्थेँ होइन। सुरु सुरुमा पहिला त्यस्तो लाग्दैन थियो, अनि बिस्तारै पछि चाहिँ अब जुरेको भनौँ न, जुरेपछि अब
अब उता मेरो माइतपट्टि बुवा अलिक कडा हुन्छ क्या, अनि बुवा देख्ने बित्तिकै डराउने मान्छे, अनि हाम्रो लभ परिसकेपछि हाम्रो घरको बाटो हिँड्नु थियो क्या।
कहिले त्यस्तो उहाँको कडा, एकदम कडा।
देखेर भाग्नु भयो तपाईँले? भाग्नु
भाग्ने भन्दा पनि यस्तो अब भइसक्यो, अब यस्तो हुन्छ नि त, अब बिहे गर्ने भनिसकेपछि अब उसलाई मन पराइसकेपछि आफ्नो अलिक सानो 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 नराम्रो कुराहरू पनि भइसके अगाडि नआओस् भन्ने हुन्छ नि त होइन।
नजिकै पर्नुहुन्थेन होला।
के कथालाई अब बाटोमा हिँड्दै गर्दा साथीहरूले होइन, अब साथीभाइमा त जस्तो पनि चल्छ नि त धेरै, अनि अब केही नराम्रो बोली शब्दहरू भइहाल्यो भने सुनिहाल्नु भयो भने त नराम्रो नराम्रो इमेज पर्छ नि त त्यहाँनिर।
छोरी खोजिदिने रोकिदिने कि छोरी नदिने कि?
त्यस कारणले गर्दाखेरि चाहिँ अलिक टाढा भयो।
तपाईँहरूको लभ म्यारेज थियो, फ्यामिलीहरूबाट दुवैतर्फको फ्यामिलीबाट एक्सेप्ट के गर्नुभयो?
अहिले त भइसक्यो। सुरुमा चाहिँ थिएन यतापट्टिबाट, घरपट्टिबाट चाहिँ।
घरपट्टिबाट थियो, माइतपट्टिबाट थिएन।
हजुर हजुर।
के भन्नुहुन्छ माइतपट्टिबाट?
अब त्यही हो नि, अब कान्छी छोरी माइली दिदीको बिहे नै भएको थिएन त्यतिखेर। अनि अब गइसकेपछि आमा बुवालाई चित्त दुख्छ नि जसलाई पनि। अनि सुरुमा चाहिँ अब बोलाउँदिनँ भन्नुहुन्थ्यो, अब पछि त्यही त हो, आफ्नो छोराछोरीको माया लागिहाल्छ, अनि बोलाउनु भयो जस्तो।
सुरुमै के सोच्नुभयो?
हजुर
दुई चार दिन बितिसक्यो पछाडि माया लागिहाल्छ बोलाइहाल्नु भयो।
होइन, तर मैले चाहिँ माया मारेर नि आएको थिएँ, बोलाउनु हुन्छ भन्ने जस्तो लागेको थिएन, तर बोलाउनु भयो, खुसी लाग्यो।
तपाईँहरू भागेर गएर घरमै बस्नुभयो?
घरमा बसेन त।
बसेन, हामी झापा गयौँ, झापा गएर बस्यौँ उता त्यसो गरेर
हजुर, घर आएर घरमै बस्नुभयो, नजिक नजिक
मावलामा बसेँ, घर गएन। घर त नजिक नजिकै थियो नि त, त्यो भएर घर गएन।
घरबाट एक्सेप्ट गरेपछि त घर लिएर जानुभयो होला तपाईँले?
घर त गयौँ तर घरमा चाहिँ बसेन, मावलामै बस्यौँ, किनकि उता उसको घरमा एक्सेप्ट गर्नुभएको थिएन, अनि त्यो नजिकै थियो, अनि त्यही भएर हामी घरमा चाहिँ बसेनौँ, मावलामा बस्यौँ।
नजिकै हो। कति समयपछि एक्सेप्ट गर्नु होला
र हामी माघमा भागेका थियौँ भने अस्ति भर्खर तिहार पछाडि मङ्सिरमा।
अस्ति भर्खर मङ्सिर 4 गते।
तपाईँहरू? पनि घरै नगइकन बाहिर बाहिर बस्नुभयो?
घर त जान्थ्यौँ, मतलब त्यस्तो हामी त्यस्तो बेला बेलामा जान्थ्यौँ।
बेला बेलामा जानुहुन्थ्यो?
अब घर भनेपछि घर तरिकाले बस्दैनथ्यौँ कि हामी मावलामा चाहिँ बस्थ्यौँ, यसो भेटघाटको लागि मात्रै जान्थ्यौँ।
अब उहाँ सानैदेखि मामा घरमा बस्नुभयो नि त, अनि त्यही भएर मामा घरमा
पहिलादेखि नै मामा घरै बसिन्थ्यो, घरमा
अनि घर जाने बेला तपाईँको माइती पक्षको कोही व्यक्तिहरूसँग भेट हुन्थ्यो कि हुन्थेन?
भेट त भएन, हामी अर्को बाटोबाट भेट लुकिदिन्थ्यौँ।
हामी चोट बाटो हिँड्थ्यौँ।
पक्कै पनि।
अब नबोलाइसकेपछि अब उता हुन त उसको घरपट्टिबाटै जाने हो, घर अगाडि नै बाटो छ होइन, त्यही बाटोबाटै जाने हो हामी मेरो घर जाँदाखेरि, तर हामी चाहिँ त्यो बाटो हिँड्यौँ।
पहिलाका दिनहरूमा र अहिले पछाडिको दिनमा जब घर फ्यामिलीबाट उहाँको माइती पक्षबाट एक्सेप्ट नगर्दा र गरिसके पछाडि के कस्तो अनुभव गर्नुभयो?
अब सुरुमा त म रुन्थेँ होइन, अब मम्मीहरूको धेरै याद आउँथ्यो, मम्मीलाई छोडेर म त्यति धेरै कहीँ पनि हिँडेको थिएन नि त। लामो समयसम्म नदेख्दाखेरि अनि रुन्थेँ, अनि उहाँले सम्झाउनुहुन्थ्यो, अनि अब मै त हो तिम्रो लागि, चिन्ता नगर न भन्नुहुन्थ्यो। त्यही भएर मन बुझाउँथेँ, अनि पछि बोलाउनु भयो, खुसी लाग्यो।
माया बसेको 5-6 महिना 6 महिनापछि भन्नुभयो नि,
हजुर मान्छे।
6 महिनासम्म, 6 महिनाभित्रमा
हजुर
तपाईँहरू बिच भएको कुनै रमाइलो संवाद भएको दिन याद छ तपाईँलाई?
उहाँ ऊ काठमाडौँ बस्थिन्, म घर बस्थेँ होइन।
अनि हुन्छ नि मोबाइल फोनमा अथवा भिडियो कलहरूमा
अब फोनमै कुरा हुन्थ्यो प्रायः, त्यस्तो रमाइलो हाम्रो सधैँ रमाइलो हुन्थ्यो। अब त्यस्तो झगडा गर्ने फोनमा हुन्छ नि, अब एकजना रिसाउने अर्कोले फकाउने त्यस्तो प्रायः हुँदैन थियो, झगडा हुँदैन थियो।
झगडै हुन्थ्यो नि? तपाईँले शङ्का गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? कतिको शङ्का गर्नुहुन्थ्यो होला?
शङ्का त मलाई लाग्दैन थियो, किनभने अब उहाँले पहिलेदेखिको कुरा सबै मलाई भनिसक्नु भएको थियो, अनि मैले पनि भनिसकेको थिएँ, त्यही भएर हामीमा शङ्का भन्ने चिज कोहीमा पनि छैन, हुँदैन।
तपाईँले शङ्का गर्नुहुन्न, त्यसको फाइदा उठाउनु छैन?
मैले फाइदा पनि उठाउँदिनँ, मैले पनि शङ्का गर्दिनँ।
पक्कै पनि शङ्का गर्नु हुँदैन। सम्बन्ध निरन्तर रूपमा अगाडि बढाउनको लागि लामो समयसम्म सम्बन्धलाई जस्ताको त्यस्तै राख्नको लागि शङ्का गर्नु हुन त भन्न त भन्छन्, माया जहाँ माया छ त्यहाँ शङ्का छ।
तर शङ्का भइसकेपछि त सम्बन्ध धेरै अगाडिसम्म लैजाने नि त, त्यस कारणले गर्दाखेरि शङ्का चाहिँ त्यस्तो हामी दुवैमा छैन त्यस्तो, र हामीले एकअर्काको विश्वास पनि तोडेको छैन।
हजुर, विशेष त म भन्छु एउटा कुरा सोध्छु दुवैजनाले है, नआँटिकन भन्नुपर्दाखेरि
हुन्छ,
आजसम्म तपाईँको त्यो ह्याबिट भन्नुहोस् जुन कुरो उहाँलाई थाहा छैन,
मेरो
तपाईँले आजसम्म लुकाउनु भयो,
मैले त्यस्तो के लुकाएकै छैन, छैन छैन, मैले त्यस्तो केही
पक्कै पनि केही न केही त छ होला, कुनै न कुनै ह्याबिट त हुन्छ नि उहाँलाई थाहा नभएको।
मलाई जहाँसम्म लाग्छ कुनै पनि छैन।
मैले
तपाईँले आफूले पनि भन्नुपर्छ नि त सबैजना।
होइन, त्यो होइन। हामीमा अब पहिले अगाडि नै हामीले के भनेको थियौँ भने कुनै कुरा पनि हामीलाई पछि गएर नराम्रो नहोस्, त्यही भएर सबै कुरा खोल्नु भन्नु हाम्रो कुनै पनि
पहिला
त्यस्तो नराम्रो
सबै कुरा
जे भयो जस्तो भयो पहिल्यै भन्नुभयो, आजसम्म जे भयो भयो, भोलिका दिनबाट यस्तो हुँदैन।
बानीहरू
हुँदैन। त्यही हो, क्लियर रूपमा भनिसकेको थियौँ। त्यही भएर त्यस्तो दुईजनाको लुकाउनु चाहिँ कुनै पनि छैन जहाँसम्म लाग्छ मलाई।
पक्कै पनि टिकटक स्टार एकदमै भाइरल हुनुहुन्छ टिकटक।
अब अरूको हेरिकन त त्यस्तो भाइरल भए जस्तो लाग्दैन हामीलाई।
भए पनि हुन्छ, कोही मान्छेले के भनेर भाइरल हुनु, कोही के भनेर, तपाईँले दिदी भाइ भनेर भाइरल गर्नुहुन्छ, कस्तो लाग्छ?
अनि अब दिदी भाइ भनेर टपिक दिँदाखेरि चाहिँ अलि अब कस्तो आफूलाई अलि अप्ठ्यारो चाहिँ महसुस हुन्छ होइन। तर त्यस्तो खासै चाहिँ लाग्दैन,
नकारात्मक सोच्नुहुन्न, त्यो चाहिँ दर्शकहरूले जे देख्नुभयो त्यही भन्नुभयो।
त्यस्तो चाहिँ सोच्दैन। हजुर, त्यही देख्नुभयो, त्यही देख्नुहुन्छ, त्यही भन्नुहुन्छ। अब म अलि होचो कदको छु, अब ऊ अलि अग्लो छिन्, अब त्यस्तै लाग्छ भनेर भन्नुहुन्छ।
तपाईँको एज डिफरेन्स चाहिँ कति छ?
म 25 भएँ, अब यही माघमै म 26 लाग्छ, 25 पुरा भएर त्यो चाहिँ 21।
निकै नै रमाइलो भयो। अब तपाईँहरू टिकटक बनाउने बेला केही कुरा गरौँ। एउटा टिकटक बनाउँदाखेरि सबैभन्दा हाइएस्ट कति जति टेक खानुपर्छ? कसले बढी टेक खान्छ तपाईँहरू दुईजनामा?
प्राय यस्तो यस्तो हुन्छ, उसको प्राय कुनै बेला लिपसिङ मिल्दैन, कुनै बेला अब कुनै बेला अलिकति हुन्छ, यस्तो यस्तो हुन्छ।
धेरै जति त उहाँले लिनुहुन्छ, किनभने सिरियस छ भने सिरियस लिनु न भन्यो भने हाँसिहाल्नुहुन्छ, त्यही भएर धेरैचोटि
सिरियस टिकटक नबनाउनु
त्यही भएर प्राय प्राय सिरियस टिकटक बनाउँदैन,
कमेडी।
कमेडी चाहिँ हुन्छ,
कमेडी
कुनै कुनै यसो आफै क्रिएसन पनि गर्नुहुन्छ
कुनै कुनै चाहिँ गर्छु।
होइन? अब त्यो भित्र मात्र नबनाउँ, आफै क्रिएसन गरेर यस्तो डायलग गरेर बनाऊँ भन्ने हुन्छ।
त्यस्तो डाइलगहरू दिने कुनै कुनै अब सोचेपछि अनि कहिलेकाहीँ आउँछ कि याद आउँछ, अनि यस्तो चाहिँ बनाउनु पाए हुन्थ्यो भनेर अनि यस्तो बनाउँ न भनेर सल्लाह गरेर अनि यस्तो टाइम मिलाएर।
कुनै कुनै हुन्छ त्यसमा।
यस्तो कुनै डायलग छैन देखाइदिनुहोस् है।
त्यस्तो डाइलग चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ के हुन्छ भने अहिले सोच्यो अनि अहिले बनाइहाल्ने हुँदैन।
अहिले त छैन।
हामी चाहिँ अब 2-4 दिन अगाडि सोचेछ भने अनि टाइम मिलाएर एक दुई दिन पछाडि बनाउने। अब पहिला रिहर्सल गर्ने, अन्तखेरि यस्तो भन्ने यस्तो भन्ने भनेर भनिसकेपछि अनि त्यसरी बनाउने।
पहिला रिहर्सल गर्ने हो कि? पक्कै पनि अहिले पछिल्लो क्रममा टिकटकमा भाइरल भएको व्यक्तिहरू, म्युजिक भिडियोहरू लगायत फिल्म इन्डस्ट्रीहरूतिर अलिकति बढी गइरहेको अवस्था देखिरहेका छौँ। उहाँहरूले एकदम प्रगति पनि गरिरहेको छ।
हजुर,
तपाईँहरूलाई कतिको अफरहरू आउँछ?
अफरहरू त्यस्तो अफरहरू चाहिँ अहिलेसम्म आएको छैन हामीलाई होइन। आशा छ कुनै दिन आउला,
आयो भने गर्न तयार हुनुहुन्छ?
आयो भने हामी
तपाईँले के भन्नुहुन्छ यस्तो विषय?
म त्यही हो उहाँले भन्नु अब आयो भने चाहिँ गर्न हामी रेडी छौँ, तयार छौँ।
हुन्छ नि त, कुनै कुनै बेलामा अब दुवैजनालाई एकैचोटि नमिल्न सक्छ, सिङ्गल सिङ्गल आयो भने गर्ने कि नगर्ने?
सिङ्गल आयो भने गर्नुपर्छ।
अब मौका आयो भने त्यसरी अब हामी एक्लै एक्लै नगर्ने त्यस्तो हुँदैन, गर्नुपर्छ।
पक्कै पनि अघि नै हो, कसैले चान्स पाएसम्म, अवसर पाएसम्म
जसले अवसर पाउँछ त्यसले पाउँछ होइन। अब तिमीले पाएनौ, मैले पाएँ, तिमीले नपाएकोले गर्दा म पनि गर्दिनँ भनेर त्यस्तो हुँदैन। अनि मैले पाएँ तिमीले पाएनौ त्यस्तो हुँदैन। उसले पाइन् भने उसले गर्छिन्, मैले पाएँ भने मैले गर्छु।
पक्कै पनि निकै नै राम्रो जोडी छ।
हजुर
हामीले एकदम तपाईँहरूलाई सफलताको शुभकामना पनि, अनन्त चलिरहोस् यो तपाईँहरूको जोडी, तपाईँहरूको यस्तै माया प्रेम सद्भाव सधैँ रहिरहोस्।
धन्यवाद।
हामी अन्तिम अन्तिमतिर छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
अब अहिलेसम्म हामीलाई सबैजनाले माया गरिदिनु भएको छ होइन, राम्रो नराम्रो कमेन्टहरू गरिदिनु भएको छ, अब लाइक गरिदिनु भएको छ होइन, हामीलाई फलो गरेर यतिसम्म पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामीलाई यस्तै माया गरिदिनु होला भन्न चाहन्छु।
अब साथ सपोर्ट हिजो पनि गर्नुभएको थियो, आज पनि गर्नुभयो होइन, भोलि पनि गर्दै जानु होला। अनि जुन यो नराम्रो कमेन्ट गर्नुभएको छ होइन, गर्नुहुन्छ नि त होइन, दिदी भाइ होइन आमा छोरा, त्यस्तो कमेन्टहरू चाहिँ अलिक नगरिदिनु होला होइन, त्यही भन्छु। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यस्तरी नै अझै माया धेरै गरिदिनु होला। जसरी आज हामी यो ठाउँमा आइपुग्यौँ होइन, हिजो पनि इन्टरभ्यू भएको थियो, आज पनि इन्टरभ्यू भइरहेको छ हाम्रो होइन। यसरी नै अझै धेरै साथ सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस्, अझै माथिसम्म जान पाऊँ होइन, त्यो भन्न चाहन्छु।
अझै धेरै साथ सहयोग।
पक्कै पनि एउटा कुरा भनेको छ, हामीले देख्छौँ सबै भिडियोमा उहाँले तपाईँलाई उचालिराखेको देख्छौँ।
अब त्यस्तै हुन्छ, अब प्रायः अब दर्शकहरूले अचम्मको मान्नुहुन्छ। त्यो अब उसले उचालेको भिडियोहरू योभन्दा अगाडिको इन्टरभ्यूमा उसले उचालेको, मैले पनि उचाल्न त उचालेको थिएँ। अब त्यो मिडियामा अब उहाँहरूले राख्दाखेरि चाहिँ अब उसले उचालेको।